सम्पूर्णमा नमस्कार छ। म रामप्रसाद राई च्यानलबाट अहिले म यो धरान 20 र 13 को यो बिचमा रहेको सर्दु खोलाको यो चिने डाँडा जाने पुलको माथिल्लोपट्टिको भागबाट यो दृश्य देखाइरहेको छु। यहाँ देख्न सकिन्छ यो पुल केही समय अगाडिसम्म थिएन, भर्खर भर्खरै निर्माण भएको यो। र धरान चाहिँ कस्तो जग्गा हो भनेर बुझ्नको लागि चाहिँ यो ठाउँ एकदम उपयुक्त छ। र यहाँनिर देख्न सकिन्छ यतापट्टिको भाग यो एरिया छ नि, यो एरिया चाहिँ देख्न सकिन्छ भर्खरै यो पुरिएको, यो डिपोजिसन भएको, यो डिपोजिसन भएर यो बनेको, त्यही भएर यो माटोको ढिस्के देखिन्छ होइन, यस्तो छ। योभन्दा माथि चाहिँ ठुलो पहिरो गएको छ। यो एरियाकै 20 नम्बर वडाकै सबैभन्दा ठुलो पहिरो मानिन्थ्यो पहिला है। त्यो अहिले पनि झर्ने क्रम छ। अहिले चाहिँ केही रोकिएको अवस्था, किनकि यहाँ तलबाट यो माथिबाट बगेर आएर तल यो डिपोजिट भयो होइन। डिपोजिट भएपछि त्यसको लोडहरू चाहिँ अब खोलाले अझै उत्खनन के अरे यो कटिङ गर्ने त भइरहेछ। त्यसरी यहाँ ग्याबिङहरू लगाएर अहिले चाहिँ पश्चिम साइडको भागमा प्रोटेक्सन गरिएको छ खोलाले, त्यो भएर कटिङ कम भइरहेछ। त्यो भएर यो अहिले सिसौको रुखहरू व्यापक उम्रेको छ यो ठाउँमा। केही वर्ष अघिसम्म यहाँ बगर मात्रै थियो, यो रोपेको चाहिँ होइन, यो प्राकृतिक रूपले उम्रेको। यतापट्टिको भाग ठ्याक्क यस्तो छ भने अब म अर्कोपट्टि देखाउँछु। ल, ठ्याक्क यो देख्न सकिन्छ यो भाग। यो चाहिँ धरानको मुस्ताङ भनेर पनि यसलाई चिनिन्छ। यो ठाउँलाई धरानको मुस्ताङै जस्तो छ, यहाँनिर देख्न सकिन्छ। बालुवाको ढिस्कोमा होइन यस्तो यो बनेको आँख, यो पहाडको होइन रिज जस्तो बनेको छ ठाउँ ठाउँमा। हुन त यो हाम्रो पहाडहरू यसरी नै बनेको, बग्ने बग्यो होइन, खोल्सी डाँडा काँडा खोला भएर डाँडाहरू रहेको, त्यो खोल्सी कटिङ गरेर माथि भएको डाँडाहरू चाहिँ। र यसरी यो चाहिँ डिपोजिसनै हो। यो पनि केही हजारौँ वर्ष अगाडि चाहिँ यो माथिबाट यो सर्दु सेउती पनि यो माथि बेस क्याम्पको टर्निङबाट यता केही समय बगेको भन्ने छ, विज्ञहरूको भन्ने छ। यो चाहिँ माथिबाट बग्दै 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 आएर माथिको यसरी डिपोजिट भएर बसेको यो यहाँ देख्न सकिन्छ। यसरी अनि यो लेयर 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 भएर बसेको छ। अब अहिले कटान गर्ने क्रम अलिकति कम्ती छ, किनकि जो ठाडो थियो अहिले चाहिँ अब फ्ल्याट भइसकेको छ। यो विगतमा अब भेटरभन्दा मुनिबाट उकालो थियो होला यो हजारौँ वर्ष अगाडि। अहिले भने यो चाहिँ समथर भएर आएको छ। र प्रकृति पनि मर्छ भन्ने चाहिँ यही हो। जस्तो गङ्गाहरू लगभग मरेको होइन, डेड सी भन्छ नि, डेड सीहरू मरेको क्या, अब त्यसको त्यो कुनै हलचलै छैन त्यो। अब त्यसो भएर प्रकृतिको पनि एउटा युवा अवस्थामा हुन्छ ताकि एकदम होइन त्यसको यति ऊर्जा हुन्छ, त्यस पछाडि बिस्तारो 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 त्यो गहिरिँदै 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 गएपछि नदीहरू मर्छन् होइन। त्यो भएर समुद्र एकदम स्थिर हुन्छ नि होइन, त्यो छाल बाहेक अरू त त्यसमा त छैन करेन्टहरू त समुद्र बग्दैन भनौँ न। त्यसो भएको कारणले गर्दाखेरि जस्तो अब तम्मरकै कुरा गर्ने भने एकदम यङ छ, तम्मर गडगडाट साथ बगिरहेछ भने त्यसकै अवस्था भने अरुणहरू अलिकति कम छ। अब दुधकोसीहरू होइन अलिकति कम हुँदै तल आएर यो सप्तकोशीहरू लगभग लगभग होइन त्यो मर्न लागिसकेको अवस्था हो तिनीहरू होइन। त्यस्तो हो यो प्रकृतिको पनि त्यो नियम छ। त्यसरी नै अब यो सर्दु पहिला पुरै ठाडो थियो होइन, धेरै अगाडि अब त्यो श्रम शक्ति भएको ठाउँहरू थिएन, एकदम पुरिएको भएको, तर माथिबाट खोलिँदै खोलिँदै तलबाट खोलिँदै गएपछि यो फ्ल्याट हुँदै गइरहेछ ठाडो खोलाबाट। यस्तो छ यहाँ धरानको अवस्था है। आदरणीय दर्शकहरू, ठुलो पहिरो भनेको यही ठाउँ हो होइन, यहाँ देख्न सकिन्छ। यो अझै पनि बगिरहेछ, तर माथि चाहिँ यसको स्लोपहरू जस्तो लगभग लगभग मिलिसकेको जस्तो देखिन्छ माथि टपमा। त्यो भएर पनि अलिकति बगाइ चाहिँ कम छ, तर यसको अहिले धार परिवर्तन गरेर यतापट्टि आएर छ। खोल्सी चाहिँ यहाँनिर बनेको छ, यी बगिरहेछ। यो डिपोजिसन भएको, यसलाई यो डिपोजिसन भन्छ होइन, यो माथिबाट बगेर आएर डिपोजिट भएको हो।
ग्यागर हो यो। यस्तो छ धरानको पनि अधिकांश भागहरू यस्तै हुन्। र यहाँ देख्न सकिन्छ यो संरचना, यो निकै पुरानो संरचना हो, लगभग 1960तिरै बनिएको संरचना। यो चाहिँ संस्कृति पार्कमा रहेको त्यो रिटिङ होलबाट चाहिँ बालुवा गिटी चाहिँ कोशी बरेज लाने क्रममा यसरी यस्तो पिल्लरबाट चाहिँ घिर्लिङ बनाएर रोपवेबाट चाहिँ रेलवेसम्म लगिन्थ्यो। गिटी र ढुङ्गा, बालुवा भनिन्थ्यो, बालुवा चाहिँ होइन, त्यहाँबाट गिटी र ढुङ्गा त्यहाँबाट लगिन्थ्यो। त्यसको संरचना अहिले खण्डहर भएको अवस्थामा यहाँनिर छ एउटा भने। अर्को चाहिँ यहाँ चाहिँ यति पुरानो संरचना, यो चाहिँ टावर हो। यो टावर चाहिँ ठाउँ ठाउँमा यसरी गाडिन्थ्यो। यो हरेक ठाउँमा डबल थियो टावर, यसको डबल डबल पिल्लर भएको राखेर त्यो बिचबाट चाहिँ रोपवे चलाइन्थ्यो। यो इतिहास हो। अहिले त्यो त त्यति बेला चल्दै गरेको त्यस्तो भिडियो फोटोहरू हामीसँग अहिले छैन। रेल चलेको चाहिँ केही संरचना हामीसँग छ भने यहाँको घिर्लिङ रोपवे चलेको चाहिँ हामीसँग त्यस्तो छैन। तर त्यो संरचनाहरू यो त्यति बेलाको यी अहिले खण्डहर भएर बसेको छ। सायदै अहिले यो पनि रहेको भए यो नयाँ पुस्ताको लागि ठुलो एउटा पर्यटन गन्तव्य हुन सक्थ्यो यो। तर हामीले सबै यसको रड जति लिक जति सबै बेचेर खायौँ। अहिले हामीसँग यस्ता खण्डहरू मात्रै छन् है। ल आदरणीय दर्शक महानुभावहरू, अहिले म यो सर्दो खोलाको किनारमा आइपुगेको छु। यो 30 लाख लिटरको यो भीमकाय यो रिजर्भ ट्याङ्क यहाँ देख्न सक्नुहुनेछ। यति भीमकाय छ यहाँनिर। ल यहाँनिर यो चाहिँ वास आउट हो, यहाँ देख्न सक्नुहुनेछ। यो निकै भीमकाय छ है, यो यति ठुलो छ होइन। अब यो 30 लाख लिटर भनेपछि होइन चान्चुने कुरो होइन, निकै भयङ्कर छ यहाँनिर देख्दै होइन। धरानको सबैभन्दा ठुलो रिजर्भ ट्याङ्क नै यही हो। यति ठुलो एरिया छ यो माथि एउटा फुटसलै बनाउन सकिन्छ, फुटसलै खेल्न सकिन्छ यहाँनिर बारेर गर्ने हो भने। यसरी ठुल्ठुला कभर गरिएको छ। अलिकति यसको सेफ्टीको हिसाबले चाहिँ यो माथि जिडब्लुटीले बनाए जस्तो चाहिँ लक सिस्टममा चाहिँ बनाइएन रहेछ। र यो रडहरू यो बाहिर रहेछ, यसरी अब रस्ट पक्रिँदै जान्छ होइन। यो रस्ट पक्रिँदै गएपछि यो चाहिँ तलैसम्म यसले गर्छ। यसलाई चाहिँ यसरी राख्नु चाहिँ नहुने हो खासमा चाहिँ होइन। म इन्जिनियर त होइन, तर पनि यसो नर्मली हिसाब गर्दा नि यसरी ओपन राख्दाखेरि यो त रस्ट पक्रिँदै जान्छ है, तलैसम्म जान्छ यो। अनि अलिकति मात्रै कमजोर भयो भने यो 30 लाख क्षमताको त्यसको शक्तिले गर्दाखेरि, पावरले गर्दाखेरि ब्रस्ट हुनसक्छ। ल यहाँनिर अहिले खोलामा पौडी खेल्ने सिजन पनि सुरु भएछ, किनकि यसपालि चाँडै नै यो पानी परेको कारणले गर्दाखेरि यहाँनिर देख्न सक्नुहुन्छ खोलामा पौडी खेलिरहेका छन् नानीहरू। ल यहाँनिर वास आउट नै यति डिपमा छ, ल यति ठुलो छ, यति भीमकाय छ यहाँनिर। यो यति शान्त ठाउँमा छ है, वरिपरि डाँडा, हरियाली डाँडाहरू है। अनि यहाँ देख्न सक्नुहुन्छ यतापट्टि अहिले गुलमोहरको सिजन सुरु भएको छ, त्यसो भएको कारणले आहा ल यति मजाले अहिले शिरीषहरू, रातो शिरीषहरू फुल्दैछ यहाँनिर। अहिले यहाँ स्टाफलाई भेटेको थिएँ मैले, पानी मजाले यहाँ अहिले रिजर्भ भएको छ, मजाले यसले काम गरिरहेको छ भन्ने यहाँ सुनेको छु अहिले भर्खर मैले यहाँ। ल यहाँ आवाज सुन्न सकिन्छ, यहाँबाट यहाँ आवाज आइरहेछ। ल, पानी आइरहेछ, यसको मतलब यहाँनिर अहिले यसलाई कम्पाउन्ड लगाइएछ। ल, यहाँ सुन्न सकिन्छ यहाँनिर यो पाइपबाट अहिले आइरहेछ, यो 8 इन्चे पाइपबाट फुल पानी आइरहेछ माथि माथि यो माथिल्लो सेक्सनबाट। अनि यहाँ खोलामा पौडी खेल्नेको यहाँ पोखरी बनाएर पौडी खेलिरहेछ अहिले। यसरी यो पहिला हामी पनि यसरी नै बारेर सिमलीले बारेर खुब खेलिन्थ्यो पौडी। अहिले त्यस्तै बच्चाहरूले नै खेलिरहेको यहाँ अवस्था। ल, यहाँ मेरोसँग सुवर्ण भाइ, अहिले यो फुल छ पानी,
ठुलै छ भाइ।
यो पानी चाहिँ कहाँबाट आउँदैछ अहिले?
उयो माथि
यो तामाखामबाट हो? तामाखाम खोला?
तामाङबाट होइन दाजु, सर्दुबाट नि हो।
ए, सर्दोबाट नै हो, तर यो तल्लो सेक्सनबाट।
हजुर।
ए, खोलैबाट आएकोले ल्याएको कि अर्को उम्रेको पानी चाहिँ ल्याइँदैछ?
तपाईँको यो खोलाइबाट हो अहिले पानी यहाँ मात्र यत्रो हो, माथितिर अलिक ठुलो नै छ योभन्दा, खोलाइबाट हो दाजु।
अँ अँ खोलाकै पानी आइरहेछ है।
हजुर, कलेक्सन गरिवरी अब उम्रेको पनि छ होइन, अनि यता खोलाको पनि प्लस कलेक्सन गरिवरी ल्याएको हो।
अँ यो पानी चाहिँ कहाँ कहाँ बाँडिन्छ अहिले?
अहिले हाम्रो सिधै खानेपानी व्यवस्थापन बोर्ड अफिसमा छ।
ए, डाइरेक्टली त्यहीँ जान्छ? ए, भनेपछि यो यताबाट लगिएको पाइप हो त्यो खोलै खोला?
हजुर।
ए, यो अहिले यो 8 इन्ची होइन?
होइन, यो 5 इन्ची
ए, 5 इन्ची। ए, 5 इन्चीमा फुल आउँदाखेरि अहिले यो अहिले पुरै भरि नै छ यो?
भरियो भन्दा नि दाजु अलिकति भरिनु बाँकी छ।
अँ
तपाईँको लगभग यहीँसम्म होला नि, अब भनौँ 2 फुट जति मुनि मात्रै होला यहाँदेखि मुनि।
अँ अँ जस आउँदैछ जाँदैछ रनिङ भइरहेछ। ओहो, भनेपछि यसले त ठुलो यो 30 लाखले त धेरै ठुलो काम गर्छ नि होइन? एउटा वडालाई नै झन्डै झन्डै पुग्नु सक्छ नि होइन? सानो सानो वडालाई त यसले नै पुग्ने रहेछ। ल, धन्यवाद छ सुवर्ण भाइलाई, खानेपानी व्यवस्थापन बोर्डको कर्मचारी भाइ। र यो 30 लाख लिटर अहिले खानेपानी बोर्डको ट्याङ्कमा गइरहेको छ भन्ने बुझिएको छ। त्यसो गर्दाखेरि यो चाहिँ बनाउनुपर्छ भनेर भने चाहिँ पूर्व मेयर हर्कराज राई, हर्क साम्पाङज्यूकै कन्सेप्टमा यो तयार भएको यो प्रोजेक्ट हो यो। किनकि खानेपानीमा सुधार केही भएको छ र पर्याप्त पनि छैन र हुँदै नभएको पनि होइन। कतिले अब हुँदै नभएको जस्तो व्याख्या विश्लेषण गर्नुभए पनि त्यस्तो होइन। यहाँ प्रयासहरू भयङ्कर भएको छ आफ्नै तौरबाट। यो चाहिँ खानेपानी बोर्डको पैसाबाट, बाँचेको पैसाबाट यो ठेक्का लगाएर बनाइएको यो चाहिँ बाँकी चाहिँ सबै श्रमदानबाट बनाएको छौँ। मुहान ट्याङ्की, पकुवा होइन, पर भालु खोला, थुप्रै त्यस्ता संरचनामा चाहिँ श्रमदानबाट बनेको, तर यो चाहिँ ठेक्का लागेर बनेको। जस्तो मुहान ट्याङ्की, सर्दु खर्दु निशानेको त्यो मुहान ट्याङ्की बनाउँदाखेरि 2 लाख, त्यहाँ पनि 2,38,000 लिटरको हो, त्यो श्रमदानबाटै बनेको थियो भने यो चाहिँ बजेटबाट बनेको यो खानेपानीको ट्याङ्की। र यहाँबाट अहिले दैनिक रूपमा सप्लाई भइरहेछ। खुसीको कुरो चाहिँ यदि यो नबनेको थियो भने 30 लाख लिटर हाम्रो यो खोलाको पानी खेरो नै जान्थ्यो, आखिर बगेरै जान्थ्यो। तर यहाँ संरचना निर्माण गरेको कारणले गर्दाखेरि यहाँ कलेक्सन गरेर अहिले सप्लाई गर्न सकिएको छ। आगामी दिनमा कोशी प्रोजेक्ट पनि सफल बनाउनुपर्छ हामी धरानेहरूले। त्यस पछाडि मात्रै लगभग धरानको खानेपानीको समस्या समाधान हुन्छ। दर्शक महानुभाव, अहिले यो दृश्य चाहिँ म यो 30 लाख लिटरको स्टाफ बस्ने सेल्टरको देखाउँदैछु। यो ठेकदारले साह्रै राम्रो काम गर्नुभयो रहेछ।
अब यहाँनिर ढोका यस्तो ठाउँ एकान्त ठाउँमा ढोका एल्युमिनियमको होइन, अनि यहाँ गेट पनि छैन, अनि यस्तो भेन्टिलेसन राखिदिएका छन् होइन। वालहरू पनि बाङ्गो टिङ्गो सर्पले भेगुदा खाए जस्तो है। अनि कमसेकम स्टाफ बस्ने हो होइन, मान्छे नै बस्ने हो। अब यहाँनिर अलिकति पेटीहरू पनि हुन्छ नि साइडमा घरको भनेपछि त। अब यो वाल के अरे कम्पाउन्डको यो जाली यस्तो छ है, ल यस्तो छ है। यो के बनाएको बरु, यो बनाउनु भन्दा नबनाएको भए राम्रो हुन्थ्यो होला, यो नलगाइदिएको भए नि हुन्थ्यो होला बरु होइन। यो के कसरी सेफ्टी भयो त यो, हेर्नुहोस् त ल। आम्मामा। यो अब यहाँनिर झ्यालमा ग्रिल पनि छैन रहेछ, यो सिसाको झ्याल होइन, ग्रिल छैन। यस्तो अवस्था छ यहाँनिर है। अनि अब यहाँ सामानहरू नै राख्ने हो होइन, हुनु त सामान पनि राख्ने रहेछ। यसो हेर्दाखेरि अब यहाँभित्र देखिन्छ सामानहरू है, मजाले देखिन्छ। अब यो सामानहरू अब यस्तोबाट सिसा फोरेर होइन लानु सक्छ। अनि यो कम्पाउन्ड पनि अलिकति ठुलो लगाइदिनु पर्छ नि होइन। ल हेर्नुहोस् त ल, अब यो छची यति छोटो बनाइएको छ, छची यस्तो छ। यो अलिकति कम्पाउन्ड ठुलो बनाएर यसो बाहिर होइन कपडा सुकाउने अथवा यसो सरसफाइ गर्न नि सहज हुन। लु यस्तो छ, यस्तो यो है, यो बच्चाले पनि योभन्दा राम्रो लगाउँछ हो बरु। यो जाली चाहिँ यो के गरेको होला नि, के गरेको। कमसेकम यहाँनिर अलिकति ढलाइ गरेर होइन यो उच्च बनाइदिनु, यो गेट बनाइदिनु। अब यहाँ अब फाँडफुँड गर्ने बेला भयो, यति सानो ठाउँमा कसरी फाँडफुँड गर्ने। अर्को कुरो त यो तार लगाएको चाहिँ एकदम दामी लाग्यो है। ल कसले लगाएको हो है, यो मिस्त्रीलाई चाहिँ मान्नुपर्छ। ल यो मिस्त्रीलाई चाहिँ मान्नुपर्छ, यो ठेकदारलाई फेरि अर्को ठेक्का दिनुपर्छ है। अब यस्तो पनि हुन्छ है, धेरै कमसेकम जिम्मेवारले त अलिकति होइन हेर्दा पनि अलिकति चिटिक्कको देख्छ न, यसो फुलसुल रोप्ने होइन, फुलबारी जस्तो बनाउने, के साह्रो यस्तो यो। अनि अर्को कुरो अब कमसेकम एउटा ग्रिलको यहाँ गेट बनाइदिँदा पनि हुन्छ। अब यत्रो कम्पाउन्ड लगाइदिएको छ, यहाँ गेट छैन, अनि के मतलब होला यो कम्पाउन्ड लगाएको। हाम्रो देशको यस्तो छ चाला है। ल हेर्नु त ल, एउटा झ्याल टिकटिकै राखिदिएको छ है। त्यस्तो बस्दा नि कसरी बस्ने, अनि यस्तो एकान्त ठाउँमा सुरक्षित छैन। अब यो एल्युमिनियमको ढोका सुरक्षित नै होइन खासमा यो। ल यस्तो छ। यतापट्टिको पनि तार चाहिँ लुज थियो, बल्ल त्यताको चाहिँ तन्काएछ अलिकति, त्यहाँ चाहिँ राम्रो भएको छ। र अर्को समस्या चाहिँ यहाँभित्र पनि गेट, यसमा चाहिँ गेटै रहेनछ फेरि, बिना गेटको यो कम्पाउन्ड गरेछ। सरसफाइ गर्नु पऱ्यो भने भर्याङ लगाएर छिर्नुपर्ने, अथवा त्यहाँको फोहोरहरू निकाल्नु पऱ्यो भने बडो सकस हुने स्थिति। ल यस्तो छ हाम्रो काम गराइहरू, बडो अचम्म उदेक लाग्दो छ है। आदरणीय दर्शक महानुभाव, अहिले म संस्कृति पार्कको यो झाँक्री दहमा आइसकेको छु। यहाँ झाँक्री दहको माछाहरू एकदम भोकाइराखेको जस्तो देखेँ र यो झाँक्री दहको माछालाई दिनको लागि यो अन्जिर यहाँ टिप्दैछु। यो मान्छेले खाँदा पनि हुन्छ, हुनु चाहिँ एकदम राम्रो रहेछ यो खासमा मान्छेको लागि पनि, तर अब अलिकति हामी कम्ती नै खान्छौँ। यति धेरै यहाँ फलेर गइरहेछ है यहाँ। ल यो टिपेर अब माछालाई खुवाउँछ है। थुप्रो छ यहाँ छनु चाहिँ, हातले भेट्ने ठाउँको चाहिँ टिपेर माछालाई दिँदैछु। माछाले मजाले खान्छ यो पनि। आजलाई यो अन्जिर फिडिङ गर्छु म माछालाई। ल आदरणीय दर्शक महानुभावहरू, यहाँनिर देख्न सकिन्छ आन्तरिक पर्यटकको जाम लागिसकेको अवस्था। यहाँनिर यो अन्जिर यहाँले कुच्याइसकेको छु मैले यहाँनिर। यो कुच्चाको अन्जिर चाहिँ यो सिङ्गे चाहिँ खाँदैन, यसलाई यसो गरेर कलेक्सन गरेर अब म तल हालिदिन्छु। यो यति माछा आउँछन् यहाँ है। अहो ल ल यहाँनिर यति धेरै माछा अहिले छ है, यहाँ देख्न सकिन्छ है। ल अघि हालिदिएको थिएँ एक दुईवटा, एक दुईवटा छ। अब यसलाई यहाँनिर यहीँनिर हालिदिन्छु म। ल आमामा खा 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 खा। ल ल पुरै खायो ल, पुङ बनायो ल। यता अड्कियो भने चाहिँ कति धेरै आयो यहाँ अहिले। ल यहाँ माथिसम्म आउँदैछ ल खानालाई। त्यहाँ अड्किएको छ, मैले यसो हालिदिनेछु तलतिर। ल ल ल फेरि यो टिपेर फेरि भेला पारेर म हाल्दैछु। निकै अघिको त एक छाक बनाइहाल्यो। अब यसलाई चाहिँ यहाँनिर ल हाल्छु। झर्दैछ भन्ने चाहिँ सुरुमै थाहा पाइसक्यो क्या यिनीहरूले। ल छाराप छुरुप बनाएँ यहाँ हेर्दा हेर्दै। र यता देख्न सकिन्छ यहाँनिर आमाम यति धेरै पर्यटकहरू अहिले आइराख्नु भएको छ है। अझ सामान्य दिनमा पनि अत्याधिक मात्रामा पर्यटकहरू यहाँ देखिराख्नु भएको छ। मितेरी पुल हुँदै क्रसिङ भइरहेको। हिजो शनिबार भयो होला, आज आइतबार पनि यति धेरै पर्यटकहरू देख्न सक्नुहुन्छ यहाँनिर। कारण चाहिँ मैले भनिसकेँ हिजो पनि होइन, एक महिनामा झन्डै 14 लाख 13 लाख प्लस उठाउन सफल हो यो पार्क चाहिँ होइन। माथि एक नम्बरको अझ बाँकी नै छ। अनि यहाँनिर यो झाँक्री दहमा यो माछाहरू हेर्नलाई पनि थुप्रै आउनुहुन्छ। ल अहिले मैले चारो हाल्दै पछाडि यस्तो मजा लाग्छ एकैछिनमा ल कहीँ छैन लु काप्लाक कुप्लुक बनाइहाल्यो। ल यस्तो छ यहाँको अहिले झाँक्री दहको माछाको चहलपहलहरू। अब भने मौनता क्षेत्र झाडु लाउनु गएँ है त। त्यहाँदेखि भने अहिले म मौनता क्षेत्रमा आइसकेको छु। मौनता क्षेत्रको यो दृश्य अब भने मौनता ग्रिन भइसकेको छ। साँच्चै ग्रिन बुद्ध थिम अनुसार चाहिँ ग्रिन हुँदैछ। मात्र यहाँ सरसफाइको अलिकति अभाव छ। यसरी पात पतिङ्गरहरू झरिरहेको छ यहाँ। यसलाई चाहिँ टिपेर होइन सरसफाइ गर्न सक्यो भने अति उत्तम छ। म 2 दिन भयो नआएको, 2 दिन नआउँदाखेरि यस्तो हुन्छ यहाँको समस्याहरू। ल यसरी यहाँ फोहोरहरू भइरहेछ है। र यहाँ बाँदरहरू आएर यहाँ साह्रै चकचक गर्छ यहाँनिर। सबै यो माथि हल्लाएर झारेर है खाएर के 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 लिएर खान्छ यहाँ। ल ल यसरी यहाँनिर यस्तो छ है, ग्रिन बुद्धको लगभग लगभग थेम अनुसारको काम हुँदैछ। अब बाटो चाहिँ यति बनाउनु पाएँ भने मेरो लगभग यहाँको प्रोजेक्टको कम्प्लिट हुन्छ। अहिले इन्कम्प्लिट छ। र यो तोरण चाहिँ मल्टिटेक सप्लायर धरान 12 भानुचोकका प्रोपाइटर पल राई र लमु शेर्पाबाट दिन्छु भनेका छन्। लगभग लगभग यो एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा जति सातवटा जति चाहिएको रहेछ। एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा, पाँचवटा जतिमा पुग्ने रहेछ। ल अब भने म यहाँ सरसफाइ गर्नतिर लागेँ है त। दर्शक महानुभावहरू, अहिले यो मौनको तको ग्रिन बुद्धभित्रको यो मुहानहरू सफा गरिसकेको छु है। हरेक दिन फोहोर हुन्छ, सफा गर्नुपर्छ यसलाई। ब्युटिफुल मान्छे चाहिने खास यहाँ, यो ब्युटिफुलहरूले काम गर्दैन। यहाँनिर यति धेरै ब्लकेज भएर पुरा पाइप भएर आएर छ। अनि यहाँ फोहोरहरू पहिला जस्तो पातहरू त त्यति झर्नु छोड्यो, अब त ग्रिन भइसक्यो। यो माथिको अलिकति यो सुकेकोहरूलाई अलिक ट्रिम गर्नुपर्ने छ अब, नत्र भने सबै ठिक छ। अबको केही समयको लागि चाहिँ यो पानी पनि लाउनु पर्दैन, ती मजाको ग्रिन भएको छ। तर अत्याधिक यहाँनिर पर्यटकहरू आइदिँदाखेरि चाहिँ अलिक यो दुबहरू मर्ने चाहिँ सम्भावना हुन्छ। र यसरी ग्रिन बुद्ध एरिया अब को तेस्रो चरणको कामहरू लगभग लगभग सुरु हुन्छ होला केही समय पश्चात। यसको कन्सेप्टहरू लगभग लगभग मोटामोटी तयार भइसकेको छ र दाताहरूबाट आर्थिक सहयोगहरू आउने क्रम जारी छ। हिजो हाम्रो रोहित भाइ र सविता बहिनीको थ्रुबाट आइसक्यो भन्ने बुझिएछ। भोलि सायद हामी हाम्रो कोषाध्यक्षलाई ह्यान्डओभर गर्छौँ र ग्रिन बुद्धलाई अझ बेटर बनाउँछौँ र श्रमशक्ति पार्कको हरेक यो पाहाडहरूलाई चाहिँ अब सौन्दर्यीकरण गर्नुभएको छ, बनाइयो, त्यसलाई समाउ बनाइयो होइन। त्यसलाई धेरै कुरोहरू चाहिँ अब मिलाउनु पर्ने, चोसो मोसोहरूलाई मिलाउनु पर्ने है, खाल्डा खुल्टीहरूलाई, अप्ठ्यारा चिजहरूलाई चाहिँ अब सहज बनाउनु लाग्नुपर्नेछ। त्यसै अन्तर्गतको यो बाटो अब स्टेप तलबाट हामी बनाउँदैछौँ, त्यसको लागि सबैजना जोडिदिनु होला भन्न चाहन्छु। र आदरणीय दर्शक महानुभावहरू, हरेक दिन मेरो अपडेटलाई हेरिदिनुहुन्छ, मन पराइदिनुहुन्छ, लाइक कमेन्टहरू सेयरहरू गरिदिनुहुन्छ, सब्सक्राइब पनि गरिदिनुहुन्छ। अझै जसले गर्नु भएको छैन गरिदिनु होला। यदि गरिदिनु भएको खण्डमा तपाईँहरूले मेरो यी विशेष गरी म पर्यटन क्षेत्रका कुराहरू उठान गर्छु, देखाउँछु होइन। पर्यटन क्षेत्रको प्रवर्धन गर्न मन लाग्छ, त्यसो भएको हुनाले त्यो पर्यटकीय क्षेत्रलाई बनाउन मन लाग्छ। त्यसो भएको हुनाले यो मेरो भिडियो तपाईँलाई काम लाग्न सक्छ। अझै अरू अहिले चाहिँ म धरानभित्रको मात्रै प्रायः गर्छु, बाहिर अलिकति जान सकिरहेको छैन। केही समय पछाडि धरानभन्दा बाहिरका त्यस्ता गन्तव्यहरू पनि तपाईँलाई देखाउने कोसिस गर्दै आज बिदा हुन चाहन्छु। फेरि अर्को अपडेटमा भेट्ने बाचा गर्दै आजको लागि यति नै। बाबा, फेरि भेटौँला।